शून्य समय भन्छ, एक मिनेटभित्रमा आफ्ना कुरा पुर्याउनु पर्यो। बोल्दा बोल्दै माइक काटिएको कुरा चाहिँ संसदको रेकर्डले राम्रो मानिँदो रहन्छ, फेरि त्यो आफ्नो पर्फर्मेन्स राम्रो नआएको जस्तो भन्दा फेरि अब हामी त नयाँ आएका मान्छेहरूलाई समय पाउनै धौँदो रहेछ दलबाट पनि सबैतिरबाट पनि। तर पनि फेरि मेहनत गरेर सुरुवातमा मलाई कतिपय चाहिँ संसदमै काम गरेका साथीभाइहरूले, पुराना सांसदहरूले जो जोसँग अनुभव सेयर भयो, एउटा चाहिँ स्पिच ब्याङ्क बनाउनुपर्छ भनेर केही पत्रकारिताको पृष्ठभूमि भएका साथीहरूसँग, संसदको चाहिँ अभ्यास अवलोकन गरेका अनुभव भएका साथीहरूसँग सपोर्ट बनाएर उहाँहरूले सपोर्ट गरिदिएर त्यसपछि एउटा स्पिच ब्याङ्क बनाएर केही कन्टेन्टहरू, तथ्य तथ्याङ्कहरू बनाएर साथै राख्ने र जति बेला आकस्मिक रूपमा ती विषयहरूको आवश्यक पर्छ लिएर संसदमा अभ्यास गर्ने गरिकन काम गर्दै आइयो। र यसमा मैले अघि नै भने विद्यार्थी राजनीति, भूमिगत आन्दोलनको राजनीतिको अनुभव, शान्ति प्रक्रियामा आएर पनि लामो समय चाहिँ सक्रिय राजनीतिमै रहेको, त्यस हिसाबले चाहिँ फेरि कैयन घटनाक्रमहरूलाई तथ्य तथ्याङ्कमा जोडेर तर्क गर्दा संसदमा चाहिँ तर्कहरू बलिया हुँदा रहेछन्। त्यो नियमित लामो अवधि राजनीतिमा सक्रिय रहेको पृष्ठभूमिले चाहिँ फेरि संसदभित्र चाहिँ अलि भाइब्रेन्ट भएर जीवन्तताका साथ बहस गर्नका लागि चाहिँ मलाई मद्दत गर्यो भन्ने मेरो अहिले फर्केर हेर्दा त्यस्तो अनुभव छ।